राम्रो व्यवहारको मूल्य सायद पैसामा नहोला, तर एउटा राम्रो व्यवहारले करोडौं मान्छेको मन किन्ने सामर्थ्य राख्छ। जो मान्छेले आफ्नो बानीलाई सुधार्न सक्छ उसले आफ्नो भोलिको दिनलाई पनि बदल्न सक्छ, तर जसले आफ्नो बानीलाई सुधार्न सक्दैन उसको भोलिको दिन पनि त्यस्तै हुनेछ जस्तो आज छ। मन र मस्तिष्कको लडाईँमा सधैँ मनलाई नै जित्न दिनुस्, किनकि मस्तिष्कले त जितेर पनि अक्सर कन्फ्युज हुने गर्छ। ठुलो भन्दा ठुलो सफलता पनि एक पलमै धराशायी हुन सक्छ, यदि त्यो सफलता कसैलाई निचा देखाउन पाइएको हो भने। भनिन्छ तितो औषधि चपाउनु होइन, सधैँ निल्नुपर्छ ताकि मुख तितो नहोस्। त्यसैगरी जिन्दगीमा पनि अपमान, असफलता, धोका जस्तो अनेक तितो कुराहरू आउन सक्छन्। त्यति बेला पनि ती कुराहरूलाई सधैँ निलेर अगाडि बढ्नुपर्छ। एउटा असल मान्छे उसको बोलीबाटै चिनिने गर्छ, किनकि राम्रो राम्रो कुरा त किताब र भित्ताहरूमा पनि लेखिएको हुन्छ। दुनियाँमा हर मान्छेलाई आफ्नो ज्ञानमाथि घमण्ड हुन्छ, तर आफ्नो घमण्डमाथि ज्ञान भन्ने धेरै कम मान्छेलाई हुन्छ। त्यसैले ज्ञानको खोजी होइन, पहिला आफूभित्रको घमण्डलाई बुझ्ने कोसिस गर्नुहोस्। जिन्दगी दुई दिनको हो, एक दिन तपाईको पक्षमा र अर्को दिन तपाईको विपक्षमा। त्यसैले जुन दिन तपाईको पक्षमा हुन्छ त्यो दिन घमण्ड नगर्नुहोस् र जुन दिन तपाईको विपक्षमा हुन्छ त्यो दिन हताश नहुनुहोस्। आफ्नो सफलतामाथि यति घमण्ड पनि गर्नु हुँदैन कि त्यो तपाईमाथि नै भारी परोस्, किनकि अक्सर ढुङ्गा पानीमा आफ्नै भारको कारणले नै डुब्ने गर्छ। यो सत्यलाई सधैँ याद राख्नुहोस् कि मान्छे बाहिरको चुनौतीले कहिले पनि हार्दैन, किनकि मान्छे हार्छ र आफूभित्रको कमजोरीले गर्दा। त्यसले आफ्नो कमजोरीलाई मेटाउने कोसिस गर्नुहोस्, तब मात्र जित तपाईको हुनेछ। हस्त साथीहरू, आजको प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो डेली सो नेपाल च्यानललाई सब्सक्राइब गरिदिनुहोला।